नेपाली समाजमा मासु भन्ने बित्तिकै धेरैको पहिलो रोजाइ खसीको मासु हुन्छ भने काठमाडौँ उपत्यका र धेरै ठाउँमा राँगा वा भैँसीको मासु अर्थात् बफ एकदमै लोकप्रिय बन्दै गइरहेको छ। तर के तपाईलाई थाहा छ, पोषण, स्वास्थ्य र मुटुको दृष्टिकोणले खसी र बफ मध्ये कुन मासु बढी फाइदाजनक हुन्छ? धेरै मानिसहरूलाई लाग्छ कि खसीको मासु धेरै महँगो भएकोले यो नै सबैभन्दा बढी पोषिलो हो। तर वैज्ञानिक अनुसन्धानले अर्कै तथ्य देखाउँछ। विश्व स्वास्थ्य सङ्गठन र सिडिसीको पोषण सम्बन्धी वैज्ञानिक डेटाका आधारमा आज हामी खसी र बफको पूर्ण रूपमा तुलना गर्नेछौँ। सुरु गरौँ दुवैको न्युट्रिसनल प्रोफाइल अर्थात् पोषणको तुलनाबाट। मानौ हामी 100 ग्राम पाकेको खसीको मासु र 100 ग्राम बफको तुलना गर्दैछौँ। पहिलो, क्यालोरी र बोसो। 100 ग्राम खसीको मासुमा लगभग 143 क्यालोरी र 3 देखि 5 ग्रामसम्म फ्याट अर्थात् बोसो हुन्छ। अर्कोतर्फ 100 ग्राम बफ अर्थात् राँगाको मासुमा लगभग 140 क्यालोरी र केवल 2 देखि 2.5 ग्राम मात्र बोसो हुन्छ। अर्थात् बफमा खसीको मासुको तुलनामा बोसोको मात्रा धेरै कम हुन्छ। बफलाई वैज्ञानिक रूपमा लिन रेड मिट अर्थात् कम बोसो भएको रातो मासु मानिन्छ। दोस्रो, प्रोटिन र आइरन। प्रोटिनको कुरा गर्ने हो भने 100 ग्राम खसीको मासुमा करिब 23 ग्राम प्रोटिन हुन्छ। त्यसैगरी 100 ग्राम बफमा करिब 24 देखि 25 ग्राम उच्च गुणस्तरको प्रोटिन पाइन्छ। आइरन र भिटामिन B12का हिसाबले दुवै मासु उत्कृष्ट स्रोत हुन्, तर बफमा आइरनको मात्रा खसीको मासुभन्दा अलि बढी हुन्छ, जसले रगतको कमी अर्थात् एनिमिया भएका बिरामीहरूका लागि धेरै मद्दत गर्छ। तेस्रो, स्याचुरेटेड फ्याट र कोलेस्ट्रोलको खतरा। नेपाल स्वास्थ्य अनुसन्धान परिषद एनएचआरसीको प्रतिवेदन अनुसार नेपालमा मुटुरोग, उच्च रक्तचाप र खराब कोलेस्ट्रोलको समस्या तीव्र रूपमा बढिरहेको छ। सिडिसीका अध्ययन अनुसार खसीको मासुमा स्याचुरेटेड फ्याट अर्थात् कडा बोसो र कोलेस्ट्रोलको मात्रा बफको तुलनामा बढी हुन्छ। खसीको मासु धेरै खाँदा रगतमा एलडिएल अर्थात् खराब कोलेस्ट्रोल बढेर मुटुको नसा ब्लक हुने जोखिम रहन्छ। अर्कोतर्फ राँगा वा भैँसीको मासुमा स्याचुरेटेड फ्याट र कोलेस्ट्रोल दुवै कम हुने भएकोले मुटुको स्वास्थ्यको लागि खसीभन्दा बफ अलि सुरक्षित मानिन्छ। चौथो, पाचन र पकाउने तरिका। नेपाली भान्सामा खसीको मासु पकाउँदा धेरै तेल, घिउ, मसला र छाला वा चिल्लो भाग मिलाएर पकाउने चलन छ। यसले गर्दा खसीको मासु पचाउन गाह्रो हुन्छ र यसले ग्यास्ट्रिक वा पेट भारी गराउँछ। बफमा न्याचुरल्ली चिल्लो कम हुने भए पनि यो अलि छिप्पिएको वा कडा हुने भएकोले यसलाई मजाले पकाएर वा उसिनेर मात्र खानुपर्छ। सारांशमा भन्नुपर्दा यदि तपाईँ तौल घटाउने सोचमा हुनुहुन्छ, मुटु रोग वा हाई कोलेस्ट्रोलको समस्या छ र कम बोसो भएको प्रोटिन खान चाहनुहुन्छ भने खसीभन्दा बफ बढी फाइदाजनक र सुरक्षित विकल्प हो। यदि तपाईलाई प्राकृतिक स्वाद, कोमल मासु र सजिलै पच्ने परिकार चाहिएको छ भने छाला र थप चिल्लो हटाइएको खसीको मासु सन्तुलित मात्रामा खानु उत्तम हुन्छ। तसर्थ कुनै पनि रातो मासु अर्थात् रेड मिट हप्तामा 2 देखि 3 पटकभन्दा बढी र अत्यधिक मात्रामा खानु स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। मुख्य कुरा मासुको छनौट भन्दा पनि पकाउने तरिका र मात्राको नियन्त्रण हो। तपाईँको रोजाइमा खसीको मासु पर्छ कि बफ? तल कमेन्टमा पक्कै लेख्नुहोला। स्वास्थ्य सम्बन्धी यस्तै प्रमाणित र वैज्ञानिक जानकारीका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा यस्तै महत्त्वपूर्ण जानकारीका साथ फेरि भेटौँला। जय जनस्वास्थ्य, जय देश, नमस्कार।